नराम्रो लाग्छ नि, अब लागेर पनि के पो गर्नु र होइन, हिँडिजानु भयो।
हो। यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई झापाबाट ईलाम जाने छोटो वैकल्पिक मार्गको यात्रा गराउँदैछौँ।
जस्तै मकै पिँधो नि, त्यो केलाउने चलन थिएन, ठक्कै पकायो, अब जति रुच्छ त्यति खायो।
सूर्योदयको कन्याम फिक्कलबाट मेची हाइवे नगई झापा साधुटार हुँदै ईलाम रोङको पश्चिमी भूभाग शान्तिपुरको रमाइलो गाउँघर घुमाउँदै तीन घरे निकाल्नेछौँ। अहिले वरिपरिका सबै घरमा ताला लागेको छ, कोही मान्छे हुनुहुन्न। यो हो झापा बुद्ध शान्तिको रमाइलो गाउँ बजार बुधबारे, जुन चारालीबाट 9 किलोमिटर उत्तर मेची हाइवेमा पर्दछ। यहीँबाट आरम्भ गराउँदैछौँ तपाईलाई आजको परिक्रमा। बुद्ध शान्ति गाउँपालिकाको बुधबारे बजारको एकदमै सिरान यो पुलचोक हो। पुलचोक तरेर सिधै माथि लागिन्छ इलामतिर। बुधबारे चारालीबाट उत्तर 9 किलोमिटरमा पर्छ भने अब तपाईहरूलाई हामी यहाँबाट छोटो बाटो ईलाम लाँदैछौँ। इलामको तीन घरे निक्लेर ईलाम बजार पुग्न सकिन्छ। यो बुधबारेको पुलचोकबाट मुख्य मेची हाइवेलाई छोडेर हामी देब्रे लाग्नेछौँ। यसरी हामी यो दाहिनेपट्टि जाने पुलचोकतर्फ, पुलचोक हुँदै ईलाम जाने बाटोलाई छोडेर यसरी देब्रे यो पुलचोक र होक्से मार्ग, पुलचोक होक्से मार्ग भन्छन् अथवा पुलचोक भोटेटार मार्ग भनिन्छ। यहाँबाट हामी पश्चिम उत्तर लाग्दैछौँ मुख्य मेची राजमार्गलाई छोडेर। हामी यो बुधबारे बजारबाट अब हिँडिसक्यौँ इलामको लागि। एकदमै छोटो नौलो बाटो, तपाईँहरू ईलाम जाँदाखेरि छोटो तीन घरे निकाल्छ। यताको कन्याम र फिक्कल कर्फोक सबै बाइपास गरेर तीन घरे निकाल्छ यो बाटोले। कच्ची छ प्रायः त सबै, केही अगाडिसम्म मात्रै यो पिच रोड छ भने अलि अगाडि पुगेपछि यो बाटोले कच्ची रूप लिन्छ। बर्खामा सायद प्रयोग गर्न अलिक गाह्रो होला र हिउँदोमा त यसले मजाले सुविधा दिन्छ।
मेरो देशको परिवेशको
ल हामी निरन्तर अगाडि बढ्दैछौँ। यो भोटेटार मार्ग, पुलचोक भोटेटार मार्ग यसरी अगाडि बढ्दै जाँदाखेरि हामी 1-1.5 किलोमिटर अघि बढिसकेपछि यहाँनिर नमुना चोक भन्ने स्थान आउँछ। यो नमुना चोकबाट हामीले अब भोटेटार मार्गलाई छोडेर देब्रेपट्टि मदन भण्डारी राजमार्ग समात्नु पर्ने हुन्छ। यो यता हाम्रो दाहिनेपट्टिबाट आएर यहाँ ठोकिन्छ मदन भण्डारी राजमार्ग र यसरी अगाडि बढ्छ। अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चाहिँ थोरै कच्ची छ यो मार्ग, अगाडिदेखि एकदम मजाले पक्की हुन थालेको छ। मेचीदेखि महाकालीसम्मै पुर्याउने यो मदन भण्डारी राजमार्गको यो लगभग सुरुवाती सुरुवाती खण्ड हो। यहाँनिर यो बुद्ध शान्तिको बुधबारेबाट यसरी यो मदन भण्डारी पास भएर गएको छ। हामीले यसको पिच स्वरूप, कालो पत्रे स्वरूप पनि यहाँबाट यी टेकी नै हालौँ हो। यस्तो मजाको ठाउँ छ यी, सरर लाएर हो, अलिक धेर गोप्टे भयो, यति बनाउनुपर्छ, सरर लाएर यसरी हामी अगाडि बढ्दैछौँ।
हिमाल पहाड तराई मधेसको
ल है, जिन्दगीमा हामीले यसरी अब अगाडि बढ्दै जाँदाखेरि अगाडि बिरिङ खोला नजिकै पुग्न आँट्यौँ। यो बिरिङ खोला भनेको झापाका 4 प्रमुख नदी मध्येको एक प्रमुख नदी हो, जसले चाहिँ झापालाई धेरैभन्दा धेरै ढुङ्गा र बालुवा दिएको छ, दिइरहेको छ। यो बिरिङ खोलाबाट हामी यसरी यो बिरिङमा रहेको पुललाई पार गर्दै अगाडि बढ्दैछौँ। हामी यो बिरिङसम्म भने चाहिँ बुद्ध शान्ति गाउँपालिका नै पर्छ र बिरिङ पारी भने चाहिँ अर्जुनधारा नगरपालिका पर्छ। यसरी हामी अगाडि चट्ट बढ्दै मजाले अगाडि बढ्दैछौँ, सननननन लाएर है। अब तपाईँहरूलाई अलि परतिर साधुटार भन्ने ठाउँमा पुर्याएर साधुटारबाट यो मदन भण्डारी राजमार्गलाई पनि छोडेर हामी दाहिनेपट्टि कच्ची बाटो उकाल्नेछौँ।
परिक्रमा परिक्रमा परिक्रमा।
ल यो ठाउँबाट हामीले मदन भण्डारी हाइवेलाई पनि छोडेर यसरी दाहिनेपट्टि उक्लिनु पर्ने हुन्छ। यो साधुटार, हाम्रो देब्रेपट्टि साधुटारको ठुलो धाम छ, आश्रम छ। हो, यहाँबाट हामी अगाडि यसरी बढ्दैछौँ। अब यो सानो गाउँलाई हामी पार गर्दै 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 माथि पहाडका कन्दराहरू हुँदै हुँदै तपाईँहरूलाई तीन घरे निकाल्नेछौँ। हामी यसरी अगाडि बढ्दैछौँ। तलतिर साधुटारबाट माथि उक्लेर यो एउटा तेर्सो ठाउँ आयो। यो ठाउँलाई भनिन्छ माटे।
माटे भन्ने यो गाउँको नाम हो। झापा र इलामको ठ्याक्कै बोर्डर पर्यो। यहाँ भएका केही घरहरू जुन छन् यी घरहरू कुनै इलाममा कुनै झापामा पर्दछन्। इलामको रोङ गाउँपालिका र झापाको अर्जुनधारा नगरपालिकाको यो सिमाना हो। यो बाटो एकदमै राम्रै छ, कच्ची चाहिँ कच्ची छ। यसले पक्की हुँदा त एकदमै छिटो माथि इलाम निकाल्छ। माईखोला वारीतिर जानेलाई यो बाटो, जस्तो माईखोला वारी गोदक भयो, जौबारी भन्ज्याङ भयो, तिनघरे भयो, आइतबारे भयो, त्यहाँसम्म जानलाई यो बाटोले एकदमै सहज हुन्छ। अब माईखोला पारी इलामै निक्लिने हो भने अझै योभन्दा पश्चिमको बाटो आउँछ। जिन्दगीमा यसरी हामी गुटुङ टुङटुङ कुद्दैछौँ। सालबारी सालघारी छ, सालको रुखहरू एकदमै प्रशस्त पाइएको छ। यो अब यो ठाउँबाट हामीले इलाम टेकिसक्यौँ। तलतिर झापाको अर्जुनधारा नगरपालिकाको भूभागलाई छोडेर इलामको रोङ गाउँपालिकाको भूमि यो ठाउँबाट हामीले टेक्यौँ। बाटो राम्रो छ, कच्ची छ र एकदमै राम्रो छ। यहाँ सवारी साधन पातलो पातलो कुद्छ यो बाटोमा। माथि पहाडका साथीहरू यता बजार जाने ओर्ने गर्नुहुन्छ र यसरी हामी एवं रीतले अगाडि बढ्दैछौँ। साथीहरू, हामी कागुने भन्ने गाउँमा आइपुग्यौँ। एकदमै राम्रो नाम छ कागुने। यो रोङ गाउँपालिकाको क्षेत्र हो। तल बिरिङ खोलाबाट हामीले छोडेर माथि उक्लेपछि आउने यो एउटा गाउँ हो। अब यहाँबाट केही मिनट मासतिर गएपछि बरभन्ज्याङ आउँछ त्यो गाउँ, अनि माथि नेइत शान्तिपुर हुँदै हामी अगाडि बढ्नेछौँ। यो गाउँलाई थोरै निहालौँ र अघि बढौँ। ल है, हामी निरन्तर अगाडि बढ्दैछौँ। कागुनेबाट माथि बरभन्ज्याङ भन्ने गाउँ देखिँदैछ। अब हामी त्यहाँ पुग्नुपर्ने हुन्छ र थोरै बरभन्ज्याङलाई थोरै निहालेर फेरि हामी अगाडि बढ्नेछौँ। अहिले भने कागुनेबाट हामी यसरी उकालो लाग्दैछौँ, यो रमाइलो बाटो। हामी यसरी माथि उक्लेर एकदम डाँडामा रहेको यो ठाउँ आइपुग्यौँ। रमाइलो ठाउँ छ, यसलाई बरभन्ज्याङ भन्छन्। एउटा घमाइलो रमाइलो गाउँ छ। अब हामीले उच्च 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 भाग भेट्न थाल्यौँ। बिरिङलाई छोडेर अलि माथि कागुने, कागुनेलाई छोडेर अलि माथि बरभन्ज्याङ। अब यो ठाउँलाई पनि छोडेर हामी अझै माथि जानेछौँ। इलाम जिल्ला रोङ गाउँपालिकाको 1 नम्बर वार्डमा पर्ने यो बरभन्ज्याङ उच्च स्थानमा रहेको एउटा रमाइलो गाउँ। यस गाउँका कुनै किसानको घरमा पुगेर यो गाउँको हालचाल बुझौँ है त। हामी यो बरभन्ज्याङ भन्ने गाउँमा आइपुग्यौँ। यो गाउँ एकदमै रमाइलो छ हेर्दाखेरि। कस्तो गाउँ रहेछ, कति पुरानो रहेछ, के रहेछ भन्ने कुरा एकजना यहीँ बरभन्ज्याङ निवासी बुवालाई सोध्दैछौँ हामी। यो बरभन्ज्याङ भन्ने गाउँ कुन पालिकाको कति नम्बर वडामा पर्छ र कस्तो प्रवृत्ति कस्तो छ?
यो वार्ड नम्बर चाहिँ 1 पर्छ।
यो बरभन्ज्याङ चाहिँ कसले नाम राख्यो र किन राखेछ?
यो जुन पहिला चाहिँ यहाँ पर एउटा बर थियो, बरको जुन टार थियो त्यो टारमा चाहिँ बर पिपल थिए। अब त्यो पहिलाको प्रकृतिले जुन पहिलेका बुढाहरूले रोपेका, यो चाहिँ पहिलेका बुढाहरूले रोपेका जुन अब बाटो खन्दा चाहिँ लड्यो, अहिले फ्याँके त्यहाँ थियो त्यो खालको, र त्यसलाई बर भन्ने नाम चाहिँ त्यसरी रहेको हो।
लड्यो, ए
यो यहाँको पेसा छ बाख्रा, दुःख दुःखले बाख्रा पालेका छन्।
त्यसरी रहेको रहेछ।
अनि योभन्दा पहिला 10 वर्ष अगाडि चाहिँ अदुवाहरू साह्रै फल्थ्यो, अहिले चाहिँ अदुवा छैन। सुपारी छ, अहिले अति धेरै सुपारीमा मान्छे लागेका छन्, तर टुप्पो मरुवा रोग छ यो चाहिँ सुपारीमा चाहिँ अति धेरै लागेका छन्, तर फेरि अति धेरै फल्न चाहिँ अब हेरौँ न कति फलेको छ यहाँ यो यही ठाउँमा
एकदमै पहिला पहिला तल मधेसतिर हुने, अहिले यता पनि हुन थाल्यो।
हुन चाहिँ फल्न चाहिँ थालेको छ।
ए एउटा बोटले कति किलो कति रुपियाँसम्म दिँदो रहेछ?
लगभग एउटा झाङले राम्ररी बेच्न, आफैले लगेर बेच्न 1000 रुपियाँ चाहिँ लगभग। यहाँ पेसा चाहिँ भनेको यही छ मान्छेहरू।
यही छ। अनि अब उहिले मानौ कि 20, 25, 30 वर्ष अगाडिको जीवनयापन र अहिलेको जीवनयापनमा के फरक रह्यो? सुविधा आयो, गाडी आयो, उहिलेको कस्तो थियो दुःख?
उहिलेको त अनि त्यो साध्यै नै हुने थिएन नि हौ। अब त्यो बिहान खायो जुन अब त्यो केलाउने अथवा जुन त्यो पकाउने भन्ने कुरो हुँदैन थियो। झट्टै मकै पिँधो नि, त्यो केलाउने चलन थिएन, ठक्कै पकायो, अब जति रुच्छ त्यति खायो। अब त्यो त्यतिखेर रुच्थ्यो पनि। अब अहिले यहाँ त्यो चुल्ठे धानको चामल ल्याएर खायो भात रुच्दैन, त्यो 120 रुपियाँ केजीको चामल ल्याएर जुन भात खायो नि भात रुच्दैन। अब उमेर भयो जस्तो केही गरे हुँदैन।
अनि उहिले यहाँ उत्पादन, यहाँको उत्पादन पनि बेच्नलाई त अब बोकेरै अथवा घोडामा तल पुर्याउनु पर्थ्यो।
अनि ढुक्कै अनि के को यहाँ सबैका घरमा घोडा नहुने मान्छे त भोकै बस्नुपर्छ बेलुका। अब जुन चामल भनेदेखि ल्याइदिँदैन थिएँ, नल्याइदिने बित्तिकै त अब जुन भोकै बस्नु परिगयो नि। म मेरै यो जेठो छोरो जन्मिँदाखेरि म एक छाक होइन दुई छाक भात खाएको छुइनँ, मकै भुटेर खाएर बाँचेको छु।
त्यस्तो थियो।
बुढी सुत्केरी, आफ्नो घोडा थिएन, अब घोडा किन्ने पैसा थिएन, त्यहाँ झापाबाट स्वात्तै आएँ, आउने बित्तिकै अदुवा त रोपेँ नि, अदुवा रोप्ने बित्तिकै बेच्नु त पऱ्यो नि। फेरि यति धेरै मेरो झापासँग त्यस्तो चिनजान पनि पहिला थिएन।
हामी निकै माथि चढेर यो नेहित भन्ने ठाउँमा आएको छौँ। यो पनि रोङ गाउँपालिकाको 1 नम्बर वडामा पर्छ। एउटा सानो गाउँ छ, उठेको मजाको टापुमा केही घरहरू छन्, सानो गाउँ छ र यहाँ एउटा 8सम्म पढाइ हुन्छ, एउटा स्कुल छ, कक्षा 8सम्म पढाइ हुन्छ, एउटा रमाइलो ठाउँ छ। अब यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। हामी नेहितबाट अब अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि अब शान्तिपुरको तल्लो भाग टुङ्ने भन्ने भाग अलिकति मासतिर यहाँबाट देखिन थाल्यो। त्यहाँ पुगिसक्दा अझै रमाइलो ठाउँमा पुग्नेछौँ हामी। त्यहाँबाट वरिपरिको दृश्य यहाँको भन्दा अझै मजाले रमाइलो तरिकाले देख्न सकिनेछ। अगाडि बढ्दै गएर टुङ्नेलाई भेट्दै शान्तिपुर हुँदै आजको यात्रा हामी तिनघरेसम्म पुर्याउनेछौँ है त। हामी शान्तिपुरको टुङ्ने भन्ने ठाउँमा यसरी आइपुग्यौँ, यस्तो मजाले। अब यहाँबाट हामी सरर लाएर यसरी सिधै अगाडि बढ्दैछौँ। जिन्दगीमा हामी यो शान्तिपुर आइपुग्यौँ। शान्तिपुर उहिलेको गाविस हो, शान्तिपुरको टुङ्ने भन्ने ठाउँ। र यसै यसै हामी अब अघि बढ्दै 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 गएर पुर्याउनेछौँ तपाईँहरूलाई तिनघरे। शान्तिपुर टुङ्नेबाट हामी अगाडि बढ्दैछौँ गटङ टङ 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 लाएर। एकदम रमाइलो छ, बाटो एकदमै ठुलो छ, पिच भविष्यमा पिच होला होला जस्तो खाले बाटो छ, हुनु पनि पर्छ र सम्म छ यहाँनिर, सिधा बाटो, उकालो ओह्रालो छैन। अघि बढ्दैछौँ एवं रीतले अघि बढ्दैछौँ। पर पर फिक्कलको कुनै भागहरू र तिनघरेको कुनै भागहरू यहाँबाट पर पर देखिन थाले, करफोकको डाँडाहरू। एवं रीतले हामी अगाडि बढ्दै जाँदाखेरि यसरी रमाइलो ठाउँ, रमाइलो गाउँ आयो, गाउँघरहरू आयो। शान्तिपुर नै छ यो ठाउँको नाम, शान्तिपुरै हो। सनननन अगाडि बढ्दैछौँ हामी एकदम मजाले। अलि मासतिर एउटा चोक बजार आउँछ, झन् मजाको। ल हामी यहाँ शान्तिपुर आइपुगेको छौँ। शान्तिपुरको अलिक अगाडिको अलिक उत्तरको भाग शान्तिपुर भनिन्छ। यो बर को फेद भनिन्छ। यहाँ एउटा सानो गाउँ छ, सानो बजार जस्तो ठाउँ छ। उहिले त बजार मजाले थियो, अहिले वरिपरिका सबै घरमा ताला लागेको छ, कोही मान्छे हुनुहुन्न। लगभग 15-20वटा घरमा एउटा घरमा मात्रै हामीले मान्छे देख्यौँ। एउटा सानो पसल पनि रहेछ र मास्तिरपट्टि एउटा शिवालय मन्दिर छ। यो गाउँठाउँ कस्तो थियो, अहिले कस्तो भयो, किन यस्तो भयो, यो गाउँका एकजना बुवासँग हामीले सोधौँ है त। ल नमस्ते बुवा, यो के भन्ने ठाउँमा छौँ हामी?
नमस्ते। शान्तिपुर भन्ने ठाउँमा छौँ, शान्तिपुर बर्को फेदा छौँ।
ए अनि अब यहाँबाट सिरिसे कति टाढा?
लगभग बाइकमा 7 मिनट जति लाग्छ होला हौ।
यहाँ मास्तिर एउटा मन्दिर रहेछ, यो मन्दिरको बारेमा केही भनिदिनु न, कस्तो मन्दिर हो, के हो?
मन्दिर शिवालय मन्दिर बनाउनु भएको हो हाम्रो जयनारायण सरले।
ए नित्य पूजाआजा हुन्छ यहाँ?
पूजाआजा भइरहन्छ त। सबै छोडेर हिँडिसक्नुभयो, बाहुनै बाहुन हुनुहुन्थ्यो। अहिले उहाँ एकजना हुनुहुन्छ हाम्रो भक्तजी हो, अनि शिवलाल भट्टराई हुनुहुन्छ यहाँ। अरू त प्रायः हिँडिसक्नुभयो यहाँ।
किन हिँड्नुभयो, कता हिँड्नुभयो?
खै उता झापातिर जानुभयो, आफ्नो आफूलाई सहज खोज्न जानुभयो होला, सुविधाको लागि, बालबच्चा पढाउन सुविधाको लागि जानुभयो।
सहज सुख सुविधा होला बालबच्चा पढाउन। ए अनि यसरी गाउँै रित्तिँदा त नरमाइलो लाग्छ नि।
नराम्रो लाग्छ नि, अब लागेर पनि के पो गर्नु र होइन, हिँडै जानुभयो।
हो हो। अब पहिले त यो बाटो गाडी चल्दैन थियो, अहिले त अब तल जान या माथि जान सहज भएछ गाडी चढेर होइन?
हामीलाई धेरै सहज छ अहिले त, यहाँबाट त
तिन गरी आइतबारे जान होस् या बिर्तामोड संसरे जान होस् सजिलो भएछ।
सजिलो छ हामीलाई।
ए तपाईँ यही गाउँ निवासी?
हामी हजुरबाई जन्मिएकै गाउँ सिरिसे नै हो, यहीँ निवासी नै हो हामी।
ए यहाँ क्यामेरामा नाम भनिदिनु एकपल्ट।
म धनपति बराल हो मेरो नाम।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
यसरी साथीहरू माछा बेच्न आउनुभएको छ। यो चाहिँ जुरे भन्ने ठाउँ हो। ल ट्याक्क साथले यसरी सन न लाएर जुरेबाट कुदिँदैछ। जुरेमा स्कुल पनि छ। अब हामी एवं रीतले अगाडि बढ्दै जाँदाखेरि यसरी गाडीलाई साइड पनि दिँदै जाँदाखेरि ल हामी जुरे आइपुग्यौँ। जुरे भन्ज्याङ र जुरे गाउँ भनेको यता तलतिर तलतिर छन्। यो भन्ज्याङ ठ्याक्कै यो भन्ज्याङबाट अब दक्षिण चाहिँ रोङ गाउँपालिका हामीले छोडेर यहाँबाट यता सूर्योदय टेक्यौँ। अब सूर्योदयकै भाग हो माथि पनि, तिनघरे पनि, फिक्कल पनि। अब यसै हुँदै हुँदै केही बेरमा हामीलाई अझै लाग्छ समय तिनघरे पुग्न त। यो जुरेलाई थोरै निहालौँ र अघि बढौँ। ल है, यसरी जुरेबाट हामी अगाडि बढ्दैछौँ। अब भने अघिको दाँजोमा बाटो थोरै चाहिँ अलि अप्ठ्यारो हो कि जस्तो भएको छ, तर धेरै अप्ठ्यारो चाहिँ भइहालेको छैन। एकदम मजाले हामी अगाडि बढ्दैछौँ। अब कति बेरमा हामी तिनघरे पुग्छौँ भन्ने पनि थाहा छैन। हिँड्दै जाउँ, पुर्याउने बाटो यही हो। कहिले न कहिले त कुनै न कुनै समयमा त तिनघरे पक्कै पनि निकाल्छ यो बाटोले। जिन्दगीमा हामी अझै उच्च भाग आइपुग्यौँ, एकदमै रमाइलो ठाउँ आइपुग्यौँ। अब सायदै तिनघरेको छेउछेउ आइपुग्यो कि है भन्ने हामीलाई यहाँ लागिरहेको छ। पर पर बिल्डिङ घरहरू देख्न थाल्यो, सायद तिनघरे त्यही हुनुपर्छ। अब भने हामी पुग्नै लाग्यौँ आजको डेस्टिनेसनमा। ठ्याक्कै हामी यो तिनघरेमा निक्लेको छौँ।
तिनघरे भनेको मेची हाइवेले ठ्याक्कै तलको बाटोले यो मेची हाइवेलाई छोको ठाउँ हो। एकदमै ठुलो तिनघरे बजार छ। फिक्कलबाट उत्तर इलाम जाँदाखेरि ठ्याक्कै 7 किलोमिटरमा आइपुग्ने यो तिनघरे बजार हो। आजको यात्रामा तपाईहरूलाई बुधबारेदेखि यो तिनघरेसम्म ल्याएर हामीले टुङ्ग्याएको छौँ। यो छोटो बाटो देखाउन आँटेको हामीले तपाईहरूलाई। अहिले त मुख्य राजमार्ग पक्रिँदै सही हुन्छ, पछि पिच भएपछि तपाईहरूले यहाँभन्दा माईखोला वारीका कुनै भागहरू आउँदाखेरि अथवा यहाँबाट इलामै जानलाई पनि यो बाटो छोटो हुन्छ।